आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो देश मात्रै होइन, विश्व नै कोरोनाको सङ्क्रमण र त्योभन्दा बढी कोरोनाको सन्तासले व्याप्त छ। यतिखेर हामी तपाईँहरूका बढीभन्दा बढी समस्या सुनेर त्यो समस्या समाधान गर्ने पहलमा लागेका छौँ कोरोना कहर एभिन्यूज पहलको माध्यमबाट। हाम्रो यतिखेर उद्देश्य हो तपाईँहरूका वास्तविक समस्या सुनेर ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या सम्बोधन गर्ने पहल गर्ने। तर चाहेर पनि हामीले तपाईँका सबै समस्याहरू सुन्न सकिरहेका छैनौँ, तपाईँका सबै समस्याको हामीले लिन सकिरहेका छैनौँ। यदि त्यस्तो भइरहेको छ भने आदरणीय दर्शकवृन्दहरूलाई हामी आग्रह गर्छौँ, हामीलाई विभिन्न माध्यमबाट तपाईँले आफ्ना वास्तविक समस्याहरू राख्न सक्नुहुन्छ र ती समस्यालाई हामी सम्बोधन गर्नका निमित्त सम्बन्धित निकायलाई पहल गर्नेछौँ। एउटा कुरा हामी स्पष्ट हुन चाहन्छौँ, हामी कुनै पनि समस्या समाधान गर्ने आधिकारिक निकाय चाहिँ होइनौँ। तपाईँका समस्याहरूलाई हामी सम्बन्धित निकायमा राखेर समस्या समाधान गर्ने पहलको एउटा खबरकर्ममा यतिखेर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो धर्ममा कटिबद्ध छौँ। तपाईँहरूका यदि हामीले टेलिफोनहरू लिन सकिरहेका छैनौँ भने हामी क्षमा चाहन्छौँ। टेलिफोन गर्ने दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूका सामान्य कुराहरू छन्, सुझाव मात्रै छन्, गुनासा मात्रै छन् भने त्यस्ता टेलिफोनहरूलाई चाहिँ हामी प्राथमिकता दिउँ जसको साँच्चै समस्या परेको छ र त्यो समस्या पहल गर्ने एक खालको आवश्यकता छ। कोरोना कहर एभिन्यूज पहल पछिल्लो एक हप्तादेखि हामी निरन्तर बिहानदेखि बेलुकी 10 बजेसम्म निरन्तर चलाइरहेका छौँ। त्यसमार्फत तपाईँहरूका थुप्रै समस्यालाई सम्बोधन गर्ने पहल गरिरहेका छौँ। आज पनि हामी अहिले म 3 बजेदेखि कोरोना कहर एभिन्यूज पहलमा प्रत्यक्ष जोडिँदैछु र त्यो बेलुकी 10 बजेसम्म जारी रहनेछ। त्यसमा तपाईँहरूका आफ्ना साँच्चैका समस्याहरू राखिदिनुहोस्, हामी त्यो समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधान गर्ने पहल गर्नेछौँ।